अब यो सागा दावामा हामीले के के गर्ने भन्दाखेरि दान दक्षिणाहरू दिन सक्छौँ, कपडाहरू दिन सक्छौँ, प्रार्थना गर्न सक्छौँ, मन्त्र जप गर्न सक्छौँ, यसरी कोरा गर्न सक्छौँ है। अनि हामीले यसरी हुन्छ नि त, लाइफ रिलिज भन्छ नि, हामीले छेथर भन्छ, हो त्यस्तो पनि गर्न सक्छौँ। अनि हामीले यसरी चाहिँ उपवास बस्न सक्छौँ, फास्टिङ होइन। यसरी चाहिँ मन अनि शरीर अनि वचन शुद्ध राख्नुको लागि हामीले यसरी व्रतहरू पनि बस्ने गर्छौँ। सागा दावामा मानिसहरू विभिन्न धार्मिक कार्यहरू गर्छन् र आफ्नो जति पनि टाइम छ, आफ्नो समयलाई चाहिँ आध्यात्मिक बनाउँछ के वरिपरि सबै एकदमै कोही प्रार्थना गरेको, कोही मन्त्र जप गरेको, कोही पूजा गरेको यस्तो मात्रै देख्नुहुन्छ। यसरी धेरै गर्न सकिन्छ, आफूलाई जे सजिलो लाग्छ त्यही गर्ने हो। र यो सागा दावा कहाँ र कसरी मनाइन्छ भने नेपालमा मनाउँछ, इन्डियामा मनाउँछ, भुटानमा मनाउँछ, टिबेटमा मनाइन्छ। यसरी कसरी मनाइन्छ त भने कोही चाहिँ विभिन्न धार्मिक स्थलहरूको यात्रा गर्छन् होइन, तीर्थयात्रा जान्छन्, अनि कोही कोरा गर्छन्, मन्त्र जप गर्छन्, छेउको गुम्बा मठ मन्दिरहरूमा चाहिँ उपवास बस्छन्, व्रत बस्छन्। अनि यसरी चाहिँ नि जे सजिलो छ त्यही गरेर चाहिँ नि वरिपरि आफ्नो वातावरणलाई एकदमै सकारात्मक, एकदमै आध्यात्मिक बनाउँछन्। यसमा चाहिँ नि फेरि कसै विद्वानहरूले फेरि 3 समस्त दिन पनि भनिन्छ, अनि 4वटा घटनाहरू घटेको दिन पनि भनिन्छ, अनि 6वटा घटना घटेको दिन भनेर पनि यसरी धेरै भनिन्छ, युट्युबमा प्रशस्त पाइन्छ। यसरी चाहिँ सागा दावाले हामीलाई धेरै कुरा सिकाउँछ, मन शान्त बनाउन सिकाउँछ, सकारात्मक बनाउँछ, अनि यसरी अहिंसा अपनाउन सिकाउँछ, सबै प्राणीप्रति दया र करुणाको भाव जगाउन सिकाउँछ। त्यसैले एनिवे, सो पूजा भनेको मन्दिर जानु मात्र होइन, तर आफ्नो मन र व्यवहारमा परिवर्तन ल्याउनु पनि पूजा हो भन्दै यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र कमेन्टमा पनि आफूले मजाले आफ्नो विचारहरू लेख्न सक्नुहुन्छ, प्रश्न गर्न सक्नुहुन्छ भन्दै आउँदै गरेको सागा दावाको पवित्र अवसरमा यहाँहरू सम्पूर्णलाई सुख र शान्तिको कामना गर्दछु र यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, टासी देलेक।